न, त्यही केरा स्याउ दही सही लिएर आउनु न।
चुप लाग, जे पाए त्यही बोल्छन् भगवान्लाई।
के हेरेर बसेको त्यो ढोका चाहिँ पहिला छिटो।
ए बच्चा नभएर सन्तानेश्वर धाउँदैछन् भनेर भन्दै थिए।
उसले नपकाए उहाँ जेठानीलाई गएर भन्नु, जेठानीले त पकाएर देला नि त, आखिर ऊ पनि तपाईँको बुहारी हो क्यारे।
त्यसले नि त्यस्तै जवाफ लाउने होला।
मन परेको बुहारीले पकाएर खान दिन र।
ढुक्क ढुक्क। चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। बाटोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी ढुक्क ढुक्क।
आज बेलुका स्वस्थानीको साङ्गे रहेछ, आउँदाखेरि यसो फलफुल लिएर आउनु है। हिजो भनौँ भने थिएँ बिर्सेछु के।
ए अँ साँच्ची हो त है। अनि के के लिएर आउनु त?
लिएर आउनु न, त्यही केरा स्याउ दही सही लिएर आउनु न।
ल ल हुन्छ हुन्छ।
भरे छिटै आउनुहोस् है।
तपाईँ जान लाग्नु भएको? एउटा कुरा थियो।
अहिले मलाई हतार छ क्या, पछि कुरा गरौँला।
ए हो र, घरै हुनुहुन्छ नि?
अँ छ छ छ।
ल ल ल।
ल म अहिले हतार छ, म जान्छु है।
हस् हस्।
अघिल्लो अध्यायहरूको श्री स्वस्थानी परमेश्वर र श्री महादेवको बारेमा वर्णन गरियो। श्री महादेवको वर्णन गर्न हजार जिब्रा भएको शेषनाग, चार मुख, ब्रह्मा र सरस्वती माताले समेत सकेका रहेनछन् भन्ने हामी कसो गरी सकुला?
नाङ्गै हिँड्ने महादेवको के बयान गर्नु होइन र?
धन्न त्यतिखेर रक्सी चाहिँ बनेको रहेनछ, नत्र भने महादेव।
चुप लाग, जे पाए त्यही बोल्छन् भगवान्लाई। यहाँ स्वस्थानी कथा सुन न, ध्यान दिनु छैन उत्तर उत्तर केटीहरू।
त्यही त, पार्वती सहित साँडे पनि बाटैमा लड्ने रहेछन्, त्यति बेलामा रक्सी पाएको भए त।
चुप लाग न नक्कलीहरू, कति हल्ला गरिरहेको त्यो त स्वस्थानी सुन न।
श्री महादेवले रूप धारण गरी गोमालाई माग्न गए।
किन नभन्नु नि, महादेव राम्री केटी देखेपछि आफै पछि लाग्दो रहेछन्, सबैको घर बिगार्दै हिँड्दो रहेछन्, राम्रो केटी त देख्नै नहुने।
उस बेलामा अहिलेको जस्तो कानुन बनेको भए त महादेव त 20 वर्ष जेल पर्दो रहेछन् नि।
हेर हेर, यिनीहरूलाई पाप धर्मको कुनै चिन्तै छैन, नखरमौलीहरू। ए बाबु सुरु गर सुरु गर, यिनीहरूको कुरामा नलाग त।
छिटो आइस न भने कति ढिला गरेको? कस्तो ढिला गरेको होला भने मन्दिरमा लाइन कति होला?
आइहालेँ नि।
के हेरिरहेको? त्यो अनेक थरी नाटक हेरेर बस्नुपर्छ? खुरुक्कै हिँड्नु छिटो। ढोका लाउनु पर्दैन? के हेरेर बसेको? त्यो ढोका लगाइछ नि पहिला छिटो। ल ल छिटो जाउँ, ढिला हुन्छ। कस्तो हेरेर नाटक हेरेर बसिरहनु पर्छ।
सबैले ढोकौँ। ल ढोक नानी हो, तिमीहरू पनि ढोक ढोक।
ए तिमीहरू ढोक त।
यी तरुनीहरू के ढोक्थे?
ल प्रसाद।
आमालाई दिनु।
म पनि एउटा चाहिँ खानु पऱ्यो नि प्रसाद।
खानु पर्छ खाऊ।
ए पूर्वेनी पूर्वेनी, एकछिन एकछिन।
के भन्न खोजेको? ए अहिले आएर भनेन हुन्छ। पहिल्यै के धन्दा घर जाँदा खाना धन्दा भने जस्तो।
कस्ती खालकी रहेछ यो, झन् कस्तो कुरा बनाउला भनेको त।
शनिबार भए पो भिड हुन्छ,
मङ्गलबार,
त्यस्तो भिड हुँदैन होला, सबै अफिस गइरहेको हुन्छ। आज के मङ्गलबार भयो नि, अफिस जानेहरू आउँदैन नि त आज।
आज मङ्गलबार हो नि त।
दाइ, ए दाइ, भाउजू, भाउजू, के गर्नु तपाईँहरूको कति माया लाग्छ। त्यो डम्मरे दाइको बुढाबुढीले तपाईँहरूको कुरा काट्या काटै छन्, कति न तपाईँहरूको दिनै गइसके जस्तो।
त्यही त, तिमीलाई हाम्रो माया लाग्ने भएर त उतै गएर बसेको छेउ नि तिमी पनि।
अब आमा उतै छन् अनि नबसेर के गर्नु त?
ल ल बढी कुरा नगर, तिमी पनि मुखले ठिक्क पार्छौ, यता पनि ठिक्क उता पनि ठिक्क, तिम्रो बानी थाहा नभएको हो र हामीलाई।
नगर, हाम्रै लागि भनेको उसले। अनि के के भने नानी तिनीहरूले?
ए बच्चा नभएर सन्तानेश्वर धाउँदैछन् भनेर भन्दै थिए,
तिनीहरूलाई कसले भनेछ हामी सन्तानेश्वर गएको भनेर?
देखाएको थियो होला नि अघि भर्खर।
त्यही त, हामी जान्छौँ भनेर हामी आएको थियौँ र सन्तानेश्वर जाँदैछौँ कसैलाई पनि भनेको थिएन नि। त्यो तिम्रो बढी कुरा हो कि तिमीले आफैले भनेको यो कुरा। खै जाउँ, ढिला भइसक्यो हामीलाई। ल ल गइहाल, छिटो ढिला भइसक्यो।
अब राम्रो कुरा त भन्नै नहुने, यिनीहरूले भन्दाखेरि सुनेनन्। अब यही कुरा त्यहाँ गएर भन्छु। तिनीहरूले कहाँ देखायो र उनीहरू मन्दिर गएको, मैले पो देखेको त। जसरी भयो नि घर भाँड्नुसम्म त हो नि, झगडा पार्नुसम्म हो। आफ्नो त घर बिग्रियो बिग्रियो, यिनीहरूलाई कहाँ गरी खाना दिन्छु र यिनीहरूको पनि घर भाँडिदिने हो जा। अब
रातभरि पेट दुखेर मर्न आँटिसके। यति बेलासम्म कहाँ गएका होलान् भने? आफूलाई पेट फुलेर रातभरि पेट दुखेर मर्न आँटिसके। एक मुठी पानी देलान् तताएर भनेको कहाँ हो कहाँ हो छैनन्। दुलै एक कप चिया बनाएर देऊ न बा, मलाई त पेट दुखेर मर्न आँटिसक्यो, पेट फुलेर कस्तो भइरहेछ।
यहाँ आमा पनि भर्खर त पानी लिन जान लागिरहेको छु। तपाईँको त भुस्तिक्रे छोरी छ त, त्यसलाई भन्नु न 7 बजीसम्म सुतेर बस्छ। उसले नपकाए उहाँ जेठानीलाई गएर भन्नु, जेठानीले त पकाएर देला नि त। आखिर ऊ पनि तपाईँको बुहारी हो क्यारे, सम्पत्ति त बराबर भाग लाउनु भएको हो, मैले मात्रै कप्प खाएको होइन। बस्दै गर्नु, म पानी लिएर आउँछु अनि खानु होला चिया।
के गर्नु, आफूलाई पेट दुखेर मर्न लागिसक्यो। ए नानी जान बा, एक कप चिया बना भन्यो भने यस्तो भन्छ।
ए म त सक्दिनँ। तपाईँको दुधीवटी बुहारी भएको के काम त? मेरो त्यहाँ गाउँमा जाने काम छ एकछिन।
ढुक्क ढुक्क।
तेरो नि त्यस्तै जवाफ लाउने होला। के गर्नु, बुहारी त्यस्तो भयो नि छोरो त आफ्नै हो क्यारे। जसुकै होस् घर भन्छु एक बेला बेला नि एक कप चिया त दुलै एक कप चिया पकाएर खाँदेऊ न, कस्तो पेट दुखेर मर्न लाग्यो म त। हेर न कस्तो पेट फुल्लेछ आज।
होइन, काम गरेको देख्नुहुन्न तपाईँले? मन परेको बुहारीले पकाएर खान दिन र कति नै मन परेको छोरा बुहारी भनेर गएर बस्नु भएको होइन? अहिले त फेरि मै बैठा आउनु परेछ त एक कप चिया खान पनि।
छोराले दुध ल्याएछ, एक कप चिया बनाइदेऊ नि त, कस्तो पेट दुखेर पो भने त।
छोराले दुध ल्याएर के भयो? त्यही पनि म बढारिसक्छु, खानु होला, बस्नुहोस् अहिले।
लोनीको कमाइ खानु, माझमा बसी छोराछोरीको कमाइ खानु, च्याउ कुना पसी पनि त्यही रहेछ। ऊ बेला बुढाबुढीले भने उखान साँच्ची नै रहेछ।
ढुक्क ढुक्क
ए चोथाले, तेरो फुटी आँखाले देखिन अर्काको करे सामान फोहोर फाल्ने?
ओइ, तैँले कसलाई चोथाले भने?
तँ चोथालेलाई चोथाले भने के गर्छिस्?
तैँले चाहिँ के गर्छस्?
म जे पनि गर्छु, के गर्छिस् तैँले भन्? अर्का बारीमा फोहोर फाल्छ अझ उही ठुलो कुरा।
मेरो आँगन वरिपरि ल्याएर तँलाई साग रोप्नुपर्छ, उ त्यता रोप्न सक्ने थिइनस् त?
तेरो माइतीबाट ल्याएको दाइजो हो, तेरो माइतबाट ल्याएको होलिस् नि।
तेरो बाउले चाहिँ दिएको दाइजो हो यो। मेरो माइतीबाट ल्याए नल्याए तँलाई के मतलब भयो? तेरो अगाडि रोपेको छु र मैले?
ल ल भयो, धेरै ठुलो कुरा नगर, लाज पनि लाग्दैन।
तँ चाहिँ ठुलो कुरा नगर न। तँलाई सानो मान्छे भएर ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुरो अलिकति पनि तेरो बाउ आमाले सिकाएनन् तँलाई?
ए सम्पत्ति खाने बेलामा चाहिँ गम गम सानो र ठुलो नभनी खाने, अहिले चाहिँ सानो भन्छस्, तँलाई लाज लाग्दैन?
त्यही त, सानोलाई भनेर धेरै दिनुपर्ने होला नि तँलाई, त्यही पनि सासु पालेर ग्वाम्म फाँकी खाँदैछस् नि सासूको जिउनी भात जति तैँले।
तैँले त पाए पो खान्थिस् त, सासूलाई जिउ जिउ गर्न सक्नु पर्यो नि।
हो, तैँले खुब गरेर चाहिँ त्यही भएर बुढीका एक कप चिया पनि दिनु भने रुँदै म बैठा आएकी थिइन् त।
त्यो त अब बुढाबुढीको बानी नै हो नि, के गर्छस् त, थाहा छँदैछ नि तँलाई पनि।
हो, जे भने नि हुन्छ, तेरो बानी थाहा नभएको मलाई कति नै फुर्ती लाउँदै रहेछ।
ओहो, झगडा पो गर्न लागेछ नि यिनीहरू देउरानी जेठानी। राम्रै गरे, झगडा त गर्नु त पर्छ त। अर्कालाई घर गएर खान नसक्ने भनेर मलाई रात दिन भने भने गरेको थिएँ, बल्ल ठिक परेछ यिनीहरूको देउरानीको जेठानीको। हेरिरहन्छु यहाँ बसेर रमिता। अब के गर्नु, अहिले देखेँ भने त फेरि रमिता हेरे भन्लान्, छुट्याउन गए जस्तो त गर्नु परिहाल्यो।
अनि अहिले त मलाई अति नै
ओहो,
आफ्नो घर गएर खान नसक्ने मलाई सम्हाल्न जान्छ, तेरो भाउजूलाई गएर समा।
ल ल, पर्दैन मलाई यसले सम्हाल्न, आफ्नो घर सम्हालेर खाएकी भए भइहाल्थ्यो नि, आफ्नो बुवालाई सम्हाल्न सकेर त घर गएर खाइहाल्थ्यो, के को सम्हाल्न आउनु? जाऊ त तिमी, यहाँ नआऊ हाम्रो बिचमा।
त्यही त खुब अर्काको झगडा।
अब दुनियाँलाई देखेर झगडा गरेर हुन्छ त भनेको, झन् छुट्याउन आइरहेको छु।
ल पर्दैन, गइहाल तिमी,
तिमी जाऊ न त नि कोठामा गएर झगडा गरेर जाऊ, तिमीले हामीलाई छेक्नु पर्दैन।
हामी जेसुकै गरौँ तिमीलाई के मतलब?
झगडा छुट्याउन आयो, तेल पानी एकै पिना बाहिरै भनेको यही हो।
त्यही त नि, काहीँ नभए कि चम्चे।
कति नै हाम्रो झगडा मिलाउन आएकी हो नि, हामी जेसुकै गरौँ उसलाई के मतलब?
ल ल ल, तिम्रो फोहोर लिएर जाऊ तिमी पनि।
ल
ढुक्क ढुक्क।
ओहो होइन, ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभी आउने डिबा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिनिस पढालीको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनु भएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
आमामामामामा हो र, देखाउ त म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी, ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको छ, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
आमामामामामा, ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो।
दाँतै फुक्लिसक्यो।
अन्त जमानादेखि त्यसै क्या, तर तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौ। अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो।
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाउँ है।
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरो फेरि तरुणतिर होइन मेरो।
अँ साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
होइन नानी, भित्र नआएर किन बाहिर बसेकी?
तपाईँलाई भित्र देखिनँ, भाउजू मात्रै हुनुहुँदो रहेछ। अब भाउजूदेखि डर लाग्छ, त्यही भएर यहीँ बसेको। अनि दाइ तपाईँ दिउँसो कहाँ जानुभएको?
होइन के भयो र नानी?
के गर्नु दाइ, रात दिनको घर झगडाले आमाले दिक्क मानेर रुँदै हुनुहुन्थ्यो। अब त्यो अलिअलि भएको जग्गा जमिन पनि बाँड्दै होला जस्तो लाग्छ दाइ मलाई।
अब उही बेला बा हुँदैमा बाडाम भन्दाखेरि त्यही आमा नमाने किन हुन्? अहिले मान्छिन् र?
अहिले त हुन्छ भनेकी छिन्, म मनाउँछु नि आमालाई।
मान्छिन् रे?
अनि दाइ मलाई चाहिँ के त?
तिमीलाई के चाहियो? खान पा छँदैछौ, बस्न पा छँदैछौ। सम्पत्ति लिन त जाऊ न आफ्नै पोइको घरमा, यहाँ बसेर सम्पत्ति पाइन्छ?
नकराउन तिमी, यति काम मिलाइदिइस् भने नानी उ त्यो पारी चारना जग्गा तँलाई दिएर छाप्रो हालिदिउँला नि, हुँदैन?
हो, यिनले काम मिलाउँछिन्, केही काम मिलाउने हो भए पो उ गर्नु त। यता कुरा उता, उता कुरा उता लाएर बस्दैमा ठिक हुन्छ। तिम्रो बहिनीलाई के को कुरा मिलाउने यिनले?
ल ल नकराउ धेरै, मिलाइ भने त मिलाइहाल्यो नि।
भयो भयो, यस्तो कुरा गर्नु पर्दैन। मलाई थाहा छ यिनको बानी कस्तो छ भन्ने कुरो। खाना लागि कता पाउँछ भनेर मात्रै डुल्छिन्, यता घर र उता घर गरेर। थाहा छैन र मलाई? जाने होइन भित्र?
होइन होइन, उसले आफ्नो देखेर त आइनी, दाइले राम्रै कुरा भन्न आइनी, त्यो आमा रोइन् रे।
हो, यता नि राम्रै भन्छन्, उता पनि राम्रै भन्छन्, सबै थाहा छ। जाउँ भित्र, के को यहाँ गन्थन गरेर बसिरहेको? जाउ तिमी पनि फुर्को जानु भित्रै।
ल नानी हेर, त चुप लाग, यी भाउजूहरूले जे भने पनि तँलाई म व्यवस्था गर्छु। ल जाऊ
किन नआएको भनेको भित्र?
ढुक्क ढुक्क।
दाजु बहिनीको गन्थन सकेको छैन भन्नलाई बहिनी गइसकेकी रहेछ, के हेरेर बसिरहेको त भित्र नआएर?
कति कचकच गरेको तिमीले, हेर त, तँ नि हामी जस्तै छोरो भएर जन्मेकी भए दुई भाग ठाँ तिन भाग लाग्थ्यो यो अंश।
निधारमा लेखेर ल्याउनु पर्यो नि त छोरा भएर जन्मिन त। छोरी भएर जन्मेपछि त अर्का घर जाने जातो जानु परिहाल्यो नि। माइत बसेर भाउजूहरूलाई रुवाएर खान पाइन्छ र?
त्यस्तो रुवाकी त छैन है त्यसले।
हो, दिनभरि हिँड्नेलाई के थाहा हुन्छ? हामी घरमा बस्नेलाई पो थाहा हुन्छ कति गरेको छ तिम्रो बहिनीले भन्ने कुरो। जाउँ भित्र, त्यहाँ चारना जग्गा दिने कुरा गर्ने होइन, खुरुक्क भित्र हिँड।
ए देवकी, त्यो पूर्वेनीलाई देखेन तिमीले त कहाँ गयो त?
खै मलाई थाहा भएन, मलाई ढिला भइसक्यो अफिस जान।
यतालको रहेछ। के हो आज सबैलाई हतार छ? त्यो भ्यान्टाङ भुन्टुङ डे भनेर त थाहा थियो, यो हतार डे हो कि आज नेपाललाई नि हतार डे मनाउनु थाल्यो क्या हो?
होइन, भित्र कति खोजी चिया पकाएर यहाँ बाहिर पो आएर बस्नु भएको छ। लिनुहोस् चिया। के सोचेर बसिराख्नु भयो?
अब के सोच्या भन्नु, भनिरहनु पर्छ र? ऐना जस्तो छलङ्ग छँदै छैन। अब बहिनी आएर त्यसो भन्छे, तिमी त्यसो भन्छौ, के हो के हो, कस्तो नमिले व्यवहार।
आज त दिनभरि मेरो दिमागले कामै गरेको छैन।
के भयो र त्यस्तो?
आज त्यो पाख्या छोरीले मसँग झगडा गरेर यस्तो गरेकी हो र मसँग।
अहिले पाख्या छोरी भन्छौ, माग्न त तिमीले फुपूकी नन्नकी देउरानी कि छोरी भनेर भनेर आफैले माग्या हो। अब तिमीले नै माग्या त हो नि आफ्नो भाइ देवरलाई भनेर।
अब के थाहा त त्यस्तो गर्छ भनेर, त्यस्तो भने थाहा पाएर त म माग्दै माग्ने थिइनँ नि। राम्रो होला घर मिल्ला भनेर पो मागेको त। अहिले मैसँग झगडा गरेर मलाई नै भुत्लाउला जस्तो गर्ছি।
त्यसै एकैचोटि आएर झगडा त गरिन होली है।
त्यत्तिकै झगडा गरेको त हो नि, मलाई के थाहा त्यो बारीमा छ भनेर। बढारेर फोहोर लगेर के फालेको थिएँ त, त्यो बारीमा रहेछ, त्यत्तिकै मसँग झगडा गर्न आएर भुत्लाउन आयो मलाई त।
ए त्यही दिउँसोको झगडाले होला चिनी नै हालेर रहेछौ। चिनी हाल्नु पर्दैन चियामा?
बिर्सेछु मैले त, त्यही त भनिहालेँ नि, मेरो दिमागले कामै गरेको छैन। मलाई त यहाँ पनि नबसौँ नबसौँ लाग्न थालिसक्यो। यो घर बेचिदिन पाए पनि हुन्थ्यो, बरु अन्तै गएर बस्नुहुन्थ्यो। यस्ताको मुख हेरेर बस्नुभन्दा त बरु अन्तै गएर बस्न आनन्द हुन्थ्यो होला। त्यो आमाको अनुहार हेर्नु पनि पर्ने थिएन, त्यसको अनुहार पनि हेर्नु पर्ने थिएन।
आमालाई चाहिँ त्यसो नभनिहाल न बिचारी।
आमा पनि त्यस्तै त हो नि, अलिकति बुहारीले माया गर्यो नि मक्ख परेर मेरो बुहारी भनेर बस्छिन्, अनि अलिकति दुःख दियो भने मात्रै म बेठा आउने त हो नि।
ल ल लाउ चिनी हालेर लिएर गफ बढी नगर।
ल फेरि भित्रै आएर खाए पनि हुन्छ, किन बाहिर बसिरहनु पर्यो त?
ल चिनी हालेर तताउ सेलाइसक्यो त। ल म भित्र आएँ।
हस्।
ढुक्क ढुक्क।
ओहो होइन, ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभी आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म पढालीको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
हो र, देखाउ त, म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको त, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो।
दाँतै फुक्लिसक्यो।
अन्त जमानादेखि त्यही सिक्या, तर तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ। अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो?
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाउँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरो फेरि तरुणतिर।
अँ साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।